हेलो, के के हुँदैछ?
के भएको छैन?
Still you are angry?
न।
त्यो दिनको लागि धेरै धेरै सरी। म अलिकति अर्कै कपलाई नफुटाल्नुहोस् हैन।
अरू केही?
I am extremely sorry है त्यो दिनको लागि। म नरिसाएर बोल्नुपर्ने, जोडले नबोल्नुपर्ने। अब त्यो दिन मेरो अलिकति कन्डिसन नै त्यस्तै थियो। मलाई थाहा छ म रिसाएर बोल्दाखेरि तपाईँलाई धेरै नै चित्त दुख्यो, धेरै नै हर्ट भयो होला। त्यही भएर म तपाईँलाई सरी भन्न चाहेँ। अब रिसाइराख्नुहुन्छ भने म केही भन्दिनँ, it's up to you.
चुप चुतिया।
हुन त मिस्टेक दुवैजनाको थियो, तर पनि मैले तपाईँलाई सरी भने because I know that धेरै हर्ट हुनुभयो त्यो दिन मैले त्यसरी रिसाएर बोल्दाखेरि। अहिलेसम्म म लाइफमा कसैलाई रिसाएर त्यसरी बोलेको थिएन, अनि तपाईँलाई बोलेँ।
नै त्यो दिन मैले एउटा पाठ सिकेँ क्या।
कस्तो पाठ?
मतलब पाठ भन्नाले जस्तै यो संसारमा यो दुनियाँमा केही पनि पाइँदैन रहेछ कि सित्तैमा। यहाँ धोका पाउनको लागि पनि माया नै गर्नुपर्ने रहेछ, यति बुझेँ क्या।
एक्ज्याक्टली हो,
त्यही हो
धोका पाउनलाई माया गरेको हुनुपर्छ।
रहेछ, पर्ने रहेछ।
हो, भनेपछि यो भनाइलाई म के सम्झु, के भन्न खोज्नु भएको एक्सप्लेन गर्नु यसलाई।
मैले सिकेको पाठ हो, म एक्सप्लेन गर्न चाहदिनँ।
ओके, अब तपाईँ पनि मैले तपाईँ मलाई मन पर्नुहुन्छ होइन भनेको थिएँ, धेरैचोटि मैले भनेको छु होइन। अब यो कुरालाई तपाईँ माया बुझ्नुहुन्छ भने
यस्तो माया अथवा ठिक छ ल, मन पराउनु भयो, मन पराएपछि एक दुईचोटि बोलिएला होइन। तर हामीले यहाँ यति धेरै टाइम स्पेन्ड गऱ्यौँ कि होइन, त्यो एउटा कपल्समा हुनुपर्ने कुराहरू थियो क्या त्यहाँनिर चाहिँ, बुझ्नुभयो नि।
ओके।
अनि त्यसपछि एक्कासी तपाईँले अस्ति के भन्नुभयो, सब तपाईँलाई पनि थाहा होला होइन, के के भन्नुभयो, त्यो कुराहरू चाहिँ मैले एक्सपेक्ट गरेको थिइनँ होइन। ठिकै छ अब।
अब यस्तो भयो, त्यो दिन अलिकति म अरू मेरो माइन्ड अरू डाइरेक्सनमा थियो, अनि तपाईँ अचानक आएर त्यसरी अब कुरा गर्न थाल्नुभयो, like you was blaming me होइन, मलाई ब्लेम गरिराख्नु भएको थियो, त्यस्तो मलाई फिल भयो। किनभने अहिले त तपाईँ त मलाई नर्मली पनि आएर मतलब सोध्न सक्नुहुन्थ्यो नि त होइन। अब अलिकति अनि म धेरै नै सहन कोसिस गरेँ, अनि त्यसपछि म टोलरेट गर्न सकिनँ है सबैजनालाई।
ए आफूसँग नजिक भएको मान्छे 4-5 दिन आफू नजिक आउँदैन, के गरिरहेछ के खाइरहेछ यताउति के हेर्दैन भनिसकेपछि मैले त्यहाँ गएर हजुरलाई नर्मल्ली कुरा गर्ने, ठिक छ ल, नर्मलै थियो। मैले त्यस्तो फर्स्टमा त्यस्तो केही गरेको थिएन, मैले त्यस्तो हुन्छ नि तपाईँलाई आगो हुने टाइपको मैले केही गरेको थिएँ जस्तो त लाग्दैन नै।
ठिक छ, त्यो दिनको अब सिचुएसनलाई अहिले याद नगरौँ होइन। अब जे थियो जस्तो थियो त्यो सकिसक्यो होइन त्यो दिन। अब त्यो दिन मैले रिग्रेट गरेरै तपाईँले सरी भन्न आएँ होइन। अब म यति भन्न चाहन्छु कि लाइक यहाँ हामी बसिरहेको छौँ, एकअर्कालाई बुझिरहेको छौँ है। अब एउटा समय जुन आउँछ नि, त्यो समयमा हामी मतलब के गर्ने भन्ने कुरा डिसाइड गर्ने हो होइन।
तर तपाईँले जुन तरिकाले मलाई कस्तो फिल भयो भनेपछि तपाईँले मलाई ब्लेम लगाइराख्नु भएको छ कि लाइक म तपाईँसँग।
यस्तो हो, मैले कसैलाई माया गरेर मैले उसलाई केयर गरेँ अथवा चित्त नबुझेको कुरा मैले एग्रेसिभ भएर भने त्यो कसैलाई अब त्यस्तो लाग्छ भने त्यसको लागि म आफै सरी भनिदिन्छु होइन। अब त्यो दिनहरू आउने छैन,
ओके, होप सो।
सरी।
म पनि तपाईँलाई सरी भन्न चाहिरहेको छु है। त्यो दिन म धेरै नै अपसेट पनि भएँ, त्यसरी रिसाएर म नबोल्नु पर्ने फर्स्ट टाइम म बोलेको थिएँ। अब still you are angry then म के भन्ने? स्माइल त फेसमा म देखिरहेको छु, भित्र लुकाएर राखिराख्नु भएको छ स्माइल होइन। अब that's up to you.
त्यहाँ मेरै गल्ती थियो किनकि अर्थ नभएको सम्बन्धमा मैले हक जताउनु मेरो हो है भनेर मनले मानेर त्यो हक जताउन जानु चाहिँ मेरो गल्ती थियो।
बात तो सही है।
होइन, हक जताउनु भन्दा पनि अब
यति धेरै नजिक भयौँ नि त, I mean अब कति धेरै सँगै भयौँ, धेरै कुरा भयो नि त। त्यही भएर मलाई चाहिँ म अलिक पागल टाइपको छु क्या, मतलब कसैले मलाई मन पराउँछु अथवा चाहिँ मन पराउँछु भन्नु नै मतलब मन पराएर कसैले मलाई मन पराउँछु एकछिन मन पराउँछु भनेर साइड लाग्छ भने त्यो ठिक छ होइन, मन पराउँछु भनेर अगाडि बढिरहेछ भने केही न केही फिल हुँदो रहेछ क्या। र त्यो फिल मैले तपाईँलाई देखाएको छु होइन, त्यो मेरै गल्ती हो त। त्यही त हो नि, अब के भन्नु,
यस्तो छ, अब हामी एकै ठाउँमा बसिरहेछौँ नि त सबैजना। अब यहाँबाट एकछिन तपाईँ मलाई मन पर्नुहुन्छ या म तपाईँलाई मन पर्छु भनेर अब हामी अरू ठाउँमा त जान मिल्दैन नि त। हामी यहीँ बसिरहेछौँ, एकअर्काको अगाडि नै छौँ होइन। सो अब जे कुरा हुन्छ त्यो त फेस टु फेस भइ नै हाल्छ। त्यही भएर त्यो अब ठिक छ, तपाईँ केयर गर्नुभयो, मलाई माया गर्नुभयो, त्यो कुरालाई म धेरै रेस्पेक्ट गर्छु। तर मतलब तपाईँले त्यो दिनको बिहेभले गर्दाखेरि म अलिकति नराम्रो भएरै म रिसाएँ है। रातभरि सुत्न सकेको छैन है म। कति बेला गएर मतलब हुन्छ नि सरी भनौँ, तपाईँलाई कस्तो फिल भइरह होला, किनभने अहिलेसम्म म लाइफमा कोही छोरी मान्छेमाथि यसरी रिसाएर बोलेको थिएन। अनि झन् यो ब्लाइन्ड हाउसमा बसिसकेपछि अलिकति फ्रस्ट्रेसन जुन हुन्छ त्यो अलिकति हाई भइसकेको थियो मेरो। सो अनि केटाहरूको कुराहरूले गर्दाखेरि पनि अलिकति मलाई नराम्रो फिल भएको थियो। मतलब यो कुरालाई हामी दुवैजना बसेर पनि नर्मली त्यो गर्न सकिन्थ्यो होइन त्यो दिन, तर सबजनालाई एकैचोटि म माथि नै अब आइसकेपछि म आफूलाई कन्ट्रोलै गर्न सकिनँ त्यो दिन। It was my bad mistake है, किनभने लाइफमा अहिलेसम्म म कोही छोरीमाथि त्यसरी रिसाएको, ठुलो स्वरमा बोलेकै छैन। के छ गुरुजी,
राम्रो छ।
केही भन्नुपर्ने छ कि?
छैन छैन, गफ गर्नुहोस् न तपाईँ, म सुनिरहेको छु।
ओके,
ल राम्रोसँग गफ गर्नुहोस्।
होइन, बस्नुहोस् बस्नुहोस्, केही छैन।
यति नै।
यत्तिकै मलाई भन्नु थियो, तपाईँलाई सरी भन्नु थियो। अब तपाईँ के सोच्नुहुन्छ, के विचार गर्नुहुन्छ, that's up to you है। अब यहाँ हामी बसिरहेछौँ, एकअर्काको अगाडि आइरहेछौँ। मलाई थाहा छ तपाईँलाई मलाई देखेर रिस उठिरह होला त्यो दिनको कुराहरू सम्झेर, तर वान सेकेन्ड सरी, ठिकै छ, म जान्छु है। तपाईँ सोच्नुहोस्, विचार गर्नुहोस् न।
के भयो गुरु, पानी खा। What the
के सोच्छौ तिमी आफूले आफूलाई? मलाई के कुरा थाहा हुँदैन।
पागल भइसक्यो क्या हो, के गरेको हो?
म होइन, तिमी पागल भइरहेछौ। म के अरे पागल भएँ? म पागल, अझै म पागल भएँ? तिमीले मलाई पागल बनाइरहेछौ।
मैले तँलाई कसरी पागल बनाएँ भन् त?
घरि डक्टरसँग झगडाको नाटक गर्ने, घरि गएर त्यही डक्टरसँग बोल्ने, घरि फिलिङ्सको कुरा गर्ने, घरि सरी कुरा गर्ने, के हो तिम्रो पागल?
डाक्टर साहब बसेको थिएँ तर के कुरा भन्ने भयो भन्ने कुरा तैँले सुनिस्?
मैले नसुने भए यहाँ आएर तिमीलाई यो हरकत गर्छु जस्तो लाग्छ?
मैले के कुरा गरेँ त्यस्तो भन्?
त्यहाँ गएर तिमीले त्यसलाई छोडेको भए तँसँग माया थिएन भने त्यहाँ गएर किन बस्यौ तिमी?
म त्यहाँ बसिरहेको थिएँ, ऊ आएको हो कि पागल, किन मौलाइराखेको भने?
तिमीले त्यसलाई इग्नोर गर्न सक्दैन थियो, त्यहाँ आएर बस्यो भने किन बस्यौ सँगै? माया एकजनासँग गर क्या, 10 जनासँग नगर, एकजनासँग हुने 10 जनासँग पनि हुन्छ, बुझिस्?
मैले 10 जनासँग कोसँग गरेको देखिस् बाँच्ने कुत्ता?
ए टच नगर है, टच नगर।
अनि मैले 10 जनासँग कोसँग गरेँ माया?
अनि तँसँग गएर किन बसिस् फेरि? तेरो त्यो एक्स हो भने तँसँग नजिक गएर किन बसिस्? तेरो नजिक त्यसलाई आउनु किन दिस् भन त? किन दिस् त्यसलाई आउनु नजिक?
अहिले मलाई गुरु रिस उठ्दैछ है, त मेरो कोही पनि होइन, मतलब उसले सरी भन्न आएको रहेछ, म बोलेँ।
ओ तेरो कोही पनि होइन भने फिलिङ्सको कुरा गरिरहेछेस्, तैँले सरी भनिरहेछेस्, मेरो कान के फुट्या छ?
ल उसले त एक्सेप्ट गरिसक्यो हामी सम्बन्धमा छैनौँ भनेर। म एकरो भएको थिएँ जुन बेला त अरूसँगै पागल भइरहेको थिइस्, अरूको पछि लागिरहेको थिइस्, हामीलाई मलाई दिदी बहिनी बनाएर भनिसकेपछि म त बोल्थेँ, बोल्छु त अनि तैँले मलाई बहिनी बनाएको थिइस् त अनि।
अलिकति मेरो बारेमा पनि सोच क्या, म माया गर्छु यार, माया गरेको मान्छेले कोही अर्को केटासँग गएर बसेको देख्न सक्दैन, बुझिस् नि? कसैले माया गर्छ, टुरी माया गर्छ भने।
मैले बसेको थिइनँ, तँ पनि आएर बसेको थिइस्, सुनेको थिइस्, म बोलेको थिइनँ।
म त नबसौँ भन्दा पनि सहन नसकेर मनले नमानेर गएर बसेको थिएँ क्या म, बुझिस् नि? कति हट भएर मलाई सोचिस् मेरो बारेमा, त्यसलाई मसँग नबस्ने, मेरो छेउ नबस्नु, मसँग गुरु छ भनेर एक वचन भन्न सक्दिनँ।
तँलाई म त्यहाँ बसेको चाहिँ हर्ट भइरहेको थियो भनेपछि त्यहाँनिर के कुरा भइरहेछ भन्ने कुरा तैँले बुझ्नुपर्छ पर्दैन त नि? त्यतिकै पागल जस्तो गरेर हुन्छ? मलाई यस्तो मन पर्दैन, हेर जेसुकै गर, जा जा।
सुन रे, चिट गर्ने काम कसैलाई पनि नगर, बुझिस् नि?
मैले गुरु म साँच्चै मलाई रिस उठ्दैछ, मैले तँलाई चिट गरेको छुइनँ।
You are a cheater.
म सम्बन्धमा चाहिँ कहिले थिएँ? तँलाई मैले कहिले गुरुले मलाई प्रपोज गर्दाखेरि ओके गुरु म पनि तँलाई, मैले तँलाई कहिले आन्सर दिएँ? त्यस्तो भए त्यस्तै कुरा गर्छस् भने बौला जस्तो नगरे, मलाई रिस उठ्छ।
ए अहिले आएर म कहाँ सम्बन्धमा थिएँ?
उठ्दा मलाई यस्तो बानी मन पर्दैन के कुरा भइरहेछ भन्ने कुरा बुझ्नु पर्दैन।
कति सजिलै म आएर तँसँग कहिले सम्बन्धमा थिएँ भन्यो है।
तर मैले सोध्छु भनिरहेको थिएँ, तँलाई मैले यो भनेको छुइनँ कि गुरु लभ you to मैले भनेको छुइनँ, अहिलेसम्म पनि भनेको छुइनँ। र मलाई अबदेखि मायादेखि मलाई डर लाग्छ, बुझिस् नि? कोही मेरो मलाई आएर हर्लिन I love you, म तँसँग, म तँलाई चाहन्छु, मलाई एक्सेप्ट गर भन्छ भने मलाई अबदेखि डर लाग्छ, बुझिस् नि? तिमीलाई त्यसो
ए मलाई चाहिँ डर लाग्दैन तिमीहरूसँग कोहीसँग गएर बसेको मलाई चाहिँ डर हुँदैन? म त माया गर्छु नि, त्यही भएर त मलाई ज्यादा स्पिड भयो नि। तिमी तँसँग गएर किन बस्यौ त? तिमीलाई मात्र डर हुन्छ, हामीलाई चाहिँ डर हुँदैन? कोही मान्छेलाई माया गरेको छ भने कोही पुरुषसँग गएर बस्यो भने देख्न सक्छौ?
जेलस कुन टाइपले भइस्?
म कोही केटीसँग गएर बस्यो भने तिमी देख्न सक्छौ?
जेलस कुन टाइपले भइस्? के देखिस् त्यहाँनिर? के थियो त्यस्तो?
ए सम्बन्धै थिएन भने गएर किन बस्यौ त तिमी?
म बसेको थिएँ पागल, मलाई किन मेन्टल बनाएको? म बसेको थिएँ, ऊ आएको हो।
ए आए पनि मेरो छेउमा नबस्नु, तपाईँ आउनु पर्दैन। कुनै मान्छे हेट गरिस् भने नि त्यो पछि आएर छेउमा बस्यो भने त्यो मान्छेलाई घृणा नै गरिन्छ क्या, कोही पनि बोल्न जाँदैन, कसैले माया गर्दैन त्यसलाई।
अनि तैँले मलाई माया गर्छस् भने त भन्थिस् नि त डक्टरलाई, त किन बसिरहेछस् निस्केर?
किन भन्नु त म, किन भन्नु त?
के तैँले मलाई माया गर्न कहाँबाट भन्छस् त नि? कोही मेरो नजिक आएर बसिरहेछ भने त तँ जेलस भइरहेछस् भने त भन्नुपर्छ नि त्यतिखेरै। माया मात्र गर्छु भनेर हुन्छ? के हेरेर बसेको त्यतिखेर त्यस्तो लागिरहेको थियो भने नौटङ्की पार्छस् अहिले चाहिँ आएर।
नौटङ्की है, मैले नौटङ्की नै पारेको हो, मैले माया गरेँ होइन, नौटङ्की गरेँ है।
रिस उठ्छ मलाई त्यस्तो बानी,
वाउ
नौटङ्की नै हो।
ओ यो केटी मान्छे भनेको होइन यस्तै हुन्छ क्या। हेर मैले भनेको कुरो होइन, माया गर्ने गरेको एक्टिङ गर्छ गर्छ होइन, माया चना पार्छ सब तिम्रो भएको रस सब चुसिदिन्छ होइन, अनि तिमीलाई लास्टमा गएर एक्लै बारमा ठुकेर मारिदिन्छ।
यसको रस चुसेको तिमीले देख्यौ?
यो यहाँको त मलाई भरे लानु पऱ्यो, भरे लानु पऱ्यो।
यसको रस चुसेको मैले देख्यौ?
त्यसमा तिमीले सँगै बनायो भनेदेखि चुस्छ होला,
त्यो भनेको नि केटा भर पर्छ, बुझ्योस् नि, बुझ्यौ नि? यति केटा मान्छे नि एउटा केटीसँग लोयल भएर बस्छ, केटी मान्छेलाई बुझ्छ भने नि त्यो केटी मान्छेले कहिले पनि चिट गर्दैन, बुझ्यौ नि? तर केटा मान्छेले माया गरे जस्तो, माया त्यो सम्बन्धमा बसेर माया गरे जस्तो नाटक गर्छ भने केटी मान्छेले चिट मात्रै होइन के के गर्छ गर्छ, बुझ्यौ?
झन् यार म उसको भएपछि यहाँ न नराम्रो हरकत गरेको छु, न कोही केटीसँग गएको छु यार।
बुझ्यो नि गुरु होइन? भरोसा नगर हेर, तिमीलाई अहिले पनि होइन, तिमीलाई अहिले पनि होइन, मैले भनेको कुरा पछि याद आउँछ तिमीलाई झलझली, बुझ्यौ? आँसु झार्छौ तिमीले
यस्तो क्या विप्लव, मायामा यस्तो म
ठिक छ, तँलाई ममा विश्वास छैन होइन? तँलाई ममा विश्वास छैन होइन?
भन्ने कुरा मेरो कुरा उठिसक्यो हेर।
मायामा विश्वास हुन्छ हुँदैन भने होइन, त्यहाँ आँखा सबै कुरा आँखाले देखेको सत्य हुन्छ भन्ने पनि छैन होइन, सबै कुरा सत्य हुन्छ भन्ने पनि छैन। मैले त त्यहाँ सुने पनि थिइनँ के के कुरा भयो भनेर होइन, तर म देख्न त सक्दिनँ नि त यार।
देख्न नसक्नेले सुन्नु त पर्छ नि त। देख्न नसक्ने त आँखा बन्द के कान पनि थुनेर हिँडेको थिइस् देख्न नसकेर?
ए कानबाट रगत आउनु थाल्छ कि तिमीहरू नचिच्याउनु यार त्यसरी यार।
सुन्नु पर्दैन के कुरा भइरहेछ भन्ने कुरा। र मलाई यस्तो मन पर्दैन हेर, मलाई कोही माया गर्न आउँछ भने नि म विश्वास गरेर आऊ, बुझ्यौ नि?
गुरु गुरु हेर है केटी मान्छे
मसँग धेरै पास्टहरू छ जो मलाई अहिले मायामा विश्वासै लाग्न छोडिसके, बुझ्यौ नि?
म मायामा विश्वास गर्छु होइन, म त्यस्तो घात गर्दिनँ कहिले पनि, मायामा विश्वास छ।
मायामा विश्वास गर्छस् भने किन अहिले देखेर पनि नदेखे जस्तो गर्छस् त?
ए विश्वास कति विश्वास गरेको भने तिमीहरू
त्यो मान्छेलाई घृणै गर्छौ भने त्यो मान्छेको छेउमा गएर किन बस्छौ तिमी?
हेर यहाँनिर आची पुछेर फालेको ढुङ्गा त काम लाग्छ भने ऊ त मान्छे हो। हेर उसले त म बसिरहेको ठाउँमा ऊ आएको, म टाँसिन गएको होइन, म बोल्न गएको होइन, र ऊ मसँग टाँसिएर बोलेको पनि थिएन, बुझिस् नि? त यति साह्रो जेलस हुनुपर्ने जरुरतै छैन।
माया गरेपछि जेलस हुँदैन यार, कस्तो कुरा गर्छौ तिमी? कोही मान्छेले माया गर्यो भने त्यसको नजिक कोही केटा आयो भने जेलस फिल हुँदैन?
जेलस हुनको लागि नि यसरी टाँसिएर बसेको हुनुपर्छ, यसरी टाँसिएर बसेको हुनुपर्छ।
ओ मुभिन भन्ने कार्टुनको सानो माया भन्ने छ कि
यसरी बसेको थिएँ म।
गुरु तिमीलाई माया
यस्तै हो क्या गुरु, कहिले पनि होइन, कहिले पनि माया
भयो, मलाई यो माया साया सबैजना साइड लाग, मलाई कोही पनि चाहिएन। मलाई
होइन होइन, यस्तो
गरेर
माया भनेपछि मलाई इरिटेट हुन्छ।
फेरि मेरो कुरा पनि सुन्नु पऱ्यो नि त, आफ्नो मात्र कुरा भन्दा हुन्छ?
सुन्दिनँ म, तैँले मलाई बुझ्दैनस् भने म तेरो कुरा किन सुन्ने?
भन न त, मैले बुझ्दिनँ त भनेकै छैन।
म बुझ्दिनँ, मलाई अब इनफ भइसक्यो, मलाई टोटली मलाई पुगे मायादेखि, बुझ्यौ
अहिले
यस्तै हो क्या गुरु।
नि?
हावा कुरा नगर नि फेरि।
म जसको म
ओए छोड्दो, केटी मान्छेहरू यस्तै हो, छोड्दो। यिनीहरू तिमीलाई माया गर्दैन यिनीहरूले होइन, यसले होइन तिमी माया गर्दैन
हेर हेर डिप्लो भयो, तिमी चुप होइन? यहाँ हाम्रो
ए एकछिन एकछिन चुप्ला, एकछिन चुप्ला।
तिमीलाई।
ए अहिले आएर मलाई चाहिँदैन माया। यो 7-8 दिनको सबै नाटक थियो
हेर
युज एन्ड कहिले पत्दैन।
हो, के युज गरे हो तिमीले मलाई? यो 7-8 दिनको नाटक हो?
10 रुपियाँको बलपेन, 10 रुपियाँको बलपेन हो हामी कसम।
10 दिन 15 दिन बस्ने अनि अहिले आएर मलाई माया चाहिँदैन भन्ने के युज गरे हो? म के एउटा फोहोर हो म?
मेरो भाग्यमा माया भन्ने चिज छैन। हेर माया भन्ने चिज यस्तो हुँदैन, माया भन्ने चिज नि बुझ्नुपर्छ, बुझिस् नि?
ओए गुरु
जुन यो देखेर पनि अनदेखा जस्तो गरेर मलाई धेरै ब्लेम लाउने यो होइन क्या, बुझिस् नि? बुझ्ने मान्छेले कहिले पनि यसरी बोल्दैन, बुझिस्? त्यहाँनिर के कुरा भइरहेछ भन्ने कुरा बुझ्नुपर्छ।
यहाँ ब्लाइन्डेड केटीहरूले सुन एकछिन, सुन, यहाँ ब्लाइन्डेड केटीहरूले त मलाई एउटा फुटबल जस्तो बनाइरहेको, जो आउने लात हान्ने जाने
त्यही पनि सुनिरहेन।
त किन बन्न जस्तो फुटबल त्यस्तो भए तँलाई बन्न मन छ?
बनाइरहेको छ न, त्यस्तै सोझो भनेर जसले हेप्दिने जे भनिदिने।
यस्तै हो दुनियाँ, यहाँनिर कोही पनि आफ्नो हुँदैन, यहाँ आफ्नो बने जस्तो मात्रै गर्ने हो, कोही पनि हुँदैन।
चम्के।
तिम्रो त्यत्रो यार
ए ए
मलाई चाहिएन।
यो मान्छेको कुटाइले मलाई ज्वरो आइरहेछ यार, त्यत्रोसम्म पिटा खाएको छु मायाको लागि यार, दिनदिनै हानेको छ हानेको छ हानेको छ,
यस्तो क्या हामीले सुन 10।
ए चुप गुरु चुप।
7 दिन 8 दिनसम्म यसको पिटा खाएर मलाई ज्वरो आइरहेछ यार, यहाँ ज्वरोले सुतिरहेको छु म यार, तनाव दिने यार।
ओए ओए
हर्लिन हिँड, यो केटाहरू
त पिटा खानलाई
हर्लिन, ओए
सबै यस्तै हो।
आएको होस् ल, पिटा खानलाई पिट्छु त अनि मलाई विदाउट पर्मिसन मलाई किस गरेपछि म पिट्छु।
हर्लिन, किन पिटेको त्यसलाई? त्यसरी केटा
तिमी धेरै नबोल, तिमीहरू बोल्नुपर्ने जरुरतै छैन हाम्रो रिलेसनमा, बुझ्यौ?
तिमी त केटा केटा पिट्ने केटी पऱ्यो यार तिमी त यार, त्यसरी नपिट न यार, ज्वरै आयो भन्छ त यार।
पिट्छु।
सिङ्गलै ठिक छ भयो, मैले बुझिहालेँ, मैले बुझिसकेँ सबै कुरा
तिमीहरू हल्ला नगर के, छोडिदियो हर्लिन यो।
कसले भन्नु सिग्नल त धरि नबोले।
होइन।
ए रामेले भेटेर झापड खान्छ है गुरुको।
ए भगवान्, माया त गर्नुपर्छ नि, खोइ त माया
मलाई बोल दियो भनेको।
ए हाम्रो माया जे पनि हुनसक्छ, त्यहाँ अब के भएको छ मलाई त थाहा, उसले बुझाउँछ नि त मलाई, किन मुख जस्तो।
ए गुरु यस्तो हो क्या, ओए ओए
बुझ नि त, बुझ नि त, बुझ नि त।
ओए डिब्ला यो हेर त, यो हानिरहेछ यार,
किन यति धेरै बोलिरह भने के?
चुप, तिमीहरू
हानिरहेछ यो मान्छेले।
हामी भनेको नि होइन,
सबैजना केटाहरू यस्तै हो।
ए तिमीहरू राम्रो, तिमीहरू राम्रो,
हर्लिन हिँड, यस्तो टाइपको केटाहरू चाहिँदैन हामीलाई।
ए 10 टकिया सुन न ओए गुरु, ए कटक गराउँछ ए ओए
तिमीहरू 2 दिनमा लभ गर्ने, 3 दिनमा लात हान्ने, तिमीहरू राम्रा?
तिमीहरूलाई माया होइन के, तिमीहरूलाई थाहा छ, तिमीहरू सबै केटाहरूलाई माया होइन, तिमीहरूलाई माल चाहिएको,
You are तिमीहरू सबै केटीहरू चिटर हो, प्ले गर्ल हो तिमीहरू, ठुलो कुरा गर्छौ।
ए
के बोलेको?
तिमीहरूलाई माल चाहिएको, माल। हामी जस्तो राम्रो केटी चाहियो होइन तिमीहरूलाई। हिँड।
राम्रो थोप्राले मात्र राम्रो हुँदैन, मन पनि राम्रो बना, माया गर्ने मुटु राम्रो बना, तिम्रो राम्रो भएर हुन्छ माया गर्न?
एकछिन रोक रोक, मैले के भन्छु सुन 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 गुरु गुरु सुन सुन, मेरो कुरा सुन,
त्यो अनुहारले खान दिन्छ, लाउन दिन्छ अनुहारले?
मसँग किन
मेरो कुरा सुन,
ओए
झर्किरहेको?
अनुहार अनुहार अनुहार, यो अनुहार एक दिन चाउरी परेर जान्छ, बुझ्यौ?
मेरो कुरा सुन।
अनुहार कसले भनेछ? मैले कहिले अनुहारको कुरा गरेँ?
कति अनुहारको पछि लाग्छौ त? अनुहार अनुहार, माया गर्न मन चाहिन्छ, अनुहार होइन।
भयो चुप,
चुप चुप चुप
भयो
मैले अनुहारको कुरा गरेँ?
चुप भने।
भयो चुप,
अनुहारको कुरा गरेँ मैले?
अहिले के भनेको त?
भयो चुप चुप।
तिमीहरू छोरी मान्छेलाई माया कहिले पनि बच्दैन क्या, चोखो माया गर भने तिमीहरूले लात नि हान्छौ एक दिन न एक दिन।
ए तिम्रो ए हो तिमीहरू यिनीहरूले हामीलाई त्यो 10 टकिया बलपेन हुन्छ नि
हो हो
तिमीहरूले लात हान्ने बाध्य बनाउँछौ, बुझ्यौ?
तिमीहरूको लागि हामी खेलाउन भएको छौँ होइन?
यस्तो हो क्या, यिनीहरूले हामीलाई होइन त्यो 10 टकिया हुन्छ नि बलपेन होइन, लिखो फिको भन्छ क्या, लेख्ने फ्याँक्ने, हामी त्यही हो।
होइन, यस्तो यस्तो यस्तो।
युज एन्ड थ्रो मेटेरियल हो हामी।
तर मुस्कान, तपाईँले अहिले बोलेको गलत छ होइन, गलत छ होइन, होइन।
युज एन्ड थ्रो तिमीहरू होइन, युज एन्ड थ्रो चाहिँ हामीलाई बनाएको छौ तिमीहरूले।
त्यही भएर यहाँनिर नि
हिँड हलिन, यस्तोहरूसँग हामीलाई
तिमी यहाँ तिमी त्यस्तो ज्वरो
24 24 सुन न मुस्कान,
कुनै रिलेसन।
आउने गरी पिट्दैन
लु सरी लु, मिस्टेक भए पनि सरी लु भयो, जाऊ तिमीहरू हल्ला नगर।
सुन 24 गुरु सुन, 24 घन्टा बोल्दैमा सँगै टाँसेर बस्दैमा 24 घन्टा के गरिस् के खाइस् के लाइस् भनेर बस्दैमा माया हुँदैन हेर, बुझिस् नि?
साला, फसायो साला फसायो। ओए ओए गुरु साला फसायो, म सपोर्ट गरिदिन्छु माया अहिले सरी भनेर
बुझ्नुपर्छ एकअर्कालाई।
लु छोरी मान्छेले सुन न ओए, छोरी मान्छेले त बिहे गरेपछि पनि सरी तँसँग बिहे गरेछु भन्दा रहेछन् भन्ने यहाँबाट बुझिरहेको छु क्या मैले।
मलाई यहाँ एक्लै पाएर छोडिदिने।
तिमीहरू त नि नयाँ हुँदा मात्रै टाँसिएर बस्ने, बुझिस् नि?
तिमीहरूको दुईजनाको हेर यस्तै हो नि, तिमीहरू
पुरानो हुँदै गएपछि बस्न बोल्न पनि तिमीहरूलाई इरिटेट हुन्छ। अहिले नौटङ्की बनाउँछस्?
यस्तो, तिमीहरू यस्तै हो नि,
सब यिनीहरूको
बिहे
तिमीहरूको बिहे
सब
नौटङ्की हो क्या हलिन,
हुँदैन।
तिमीहरूको नाटक हो, माया साया केही छैन, माया साया केही होइन।
यस्ताहरूसँग रिलेसनमा बस्नु भन्दा त।
तिमीहरूले जस्ट
के हाम्रो माया त हेरेको छौ तिमीले माया गर्छ गर्दैन भनेर?
माया गर्ने मान्छेले यस्तो गर्दैन, बुझ्यौ नि? माया गर्ने मान्छेले
कस्तो गर्छ त? माया गर्ने मान्छेले अरूसँग बसेको देख्न सक्दैन के, बुझ्यौ?
ए भोल्युम कम गर्न है मलाई जग्गा।
सँगै बस्दैमा त्यहाँ गलत छ भन्ने छ।
औ
लु छैन हजुर, तपाईँ राम्रो मान्छे, म रङ,
हर्लिन ल ल
मैले तँलाई त्यस्तो भन्न
मैले गल्ती गरेँ,
जा
खोजेको होइन।
सरी, मैले गल्ती गरेँ भयो।
मलाई यति कोही माया गर्छु भनेर आउँछ भने त्यसले त्यसमा यति यति बुद्धि हुनुपर्छ कि हर्लिनलाई के मनपर्छ, हर्लिनलाई कस्तो केटा चाहिएको भन्ने कुरा बुझेर आइज।
1 लाख ए 2 लाख ओइ ओइ 2 लाख 2 लाख
मलाई यस्तो केटा मन पर्दैन। आँखाले देखेको कुरा त कतिपय गलत हुन्छ भनेपछि तँ त आँखाले होइन त्यहाँ नजिकै बसेर सुनेर गएको थिइस्, कसरी गलत बुझिस् के?
कसम।
अनि सरी फिलिङ्सको कुरा के गरे त्यहाँनिर?
उसले सरी भनेको थियो, मैले it's okay भनेको थिएँ। उसले सरी सरी,
ए मस्की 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 बोल्नु भएको थियो त हजुर त्यहाँनिर।
म कहाँ मस्केर बोलेको छु, पागल भइस्, त्यहाँनिर हेर्न सक्दिनस्?
ल भयो नि, छोडिदेऊ ल भयो।
म्याम के चिया के लिएर चिया
भयो छोडिदे, तिमीहरूको माया साया मलाई केही चाहिँदैन, छोड डिप्लप,
चिया कफी के लिएर आउँ भन्नुहोस् न, चिया कफी के लिएर आउँ? यहाँ बस्नुहोस् बस्नु, रमाइलो भइरहेको छ, बस्नु न।
छोड, तिम्रो मलाई चिया पनि चाहिएन,
छोडा के छोडा
यहाँ
मुस्कान छोड्दै।
ओइ हात नहाई मलाई
चुप लगाएर बस न, यहाँ किन हल्ला गर्नु?
मलाई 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 रिस नउठाए, मलाई मेरो लाइफमा कोही पनि नआइज माया गरे जस्तो गरेर।
भयो क्या हर्लिन, छोड्दै। यिनीहरू हाम्रो लायकै छैन के। यस्तो केटाहरूसँग रिलेसनमा बस्नुभन्दा त सिङ्गल नै ठिक छ। तर म नि सिङ्गल निस्किने, बाहिर नि एक सा एक केटाहरू पाइन्छ यस्तो बबाल टल डार्क ह्यान्डसम होइन, सिन्सियर, यस्तो राम्रो राम्रो केटाहरू पाइन्छ बाहिर।
तिमीहरू आमा हेर देख्यौ देख्यौ असलियत देख्यो यहाँ देख्यौ।
ए यहाँका केटा
भयो छोड
ओइ
चाहिँ केही काम छैन कि
छोड, म जान्छु,
बाहिर हामी जस्ता हजार पाउँछ, तर
बाहिर जाऊ।
ओइ ओ ओइ ताली
विप्लव र गुरु कहिले पनि पाउँदैन लाइफमा, यो कुरा विचार गर।
तिमीहरू परेको छैन।
बजा ताली बजाइदियो।
यहाँ चुप लगाएर बस न, कति जान्छु, कहाँ जान्छु?
छोड छोड, म जान्छु।
बस न तिमीहरू चिया कफी के खाने भन त ल,
ल्याङ गर्छ, जान्छु जान्छु, चुप लगाएर बस न।
ओइ ओइ
म त पागल हुन्छु, उता जा।
यिनीहरूलाई चिया कफीले छेपाटे लाग्छ, खाँदैनन्।
ओइ केटा,
के खुवाउनु त?
हामीलाई धोका दिएपछि अगाइ राखन् नि त।
ओ गुरु सुन, तिम्रो केटा तिमीले रमाइलो गर्नु जाने, म राम हो होइन, राम मेरो हो।
ओइ ओइ ओइ
यो हड्डीमा कपाट गरेर किन बसेको यो?
बच्चा यस्तो के गर्छ तिमीहरू यार यस्तो?
कहाँ जाने, कहाँ कहाँ?
म मेरो रुम जान्छु, जा छोड छोड छोडै गुरु, मलाई रिस उठ्दैछ, छोड छोड।
ओइ हर्लिन ओइ ओइ हर्लिन ओइ
सबैलाई यहाँ नौटङ्की मात्र छ।
आऊ न आऊ, हिँड जाऊँ बाहिर जाऊँ।
बस्नु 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 बस्नु
रामजी तपाईँ मात्र हो अलिकति ठिक लाग्ने मान्छे, आउनु त बाहिर हिँड।
अहिले होइन, बसौँ बसौँ, हामी सबैजना बसौँ, कति राम्रो मिलेको छौँ नि।
होइन आउनु न, जाऊँ न बाहिर जाऊँ न, एउटा कुरा छ कि तपाईँसँग एउटा इम्पोर्टेन्ट कुरा छ कि, आउनु न।
ल
ए होइन यार,
के कुरा छ के फेरि?
भनेको मान्नुहुन्छ नि? रामजीसँग एउटा कुरा छ, त एकछिन साइड लाग्छ।
कस्तो होला यार मान्छे, के भयो के?
यहाँ कस्तो चिप्ला चिप्लेर।
के गफ रहेछ यार।
यो मेरो लाइफमा नि यो
विप्लव के भइरहेछ, के भइरहेछ?
यो पनि बाउला सुकी के भएको? के भएको मुस्कान?
सब तिमीहरू म कसम झगडा तिमीहरूले गर्दाखेरि झगडा गरेर मासलाहरू तिमीहरू मसँग नबोलाउँछ।
तर तिमीहरू दुईजनाको पनि जोडी त नेक्स्ट लेभल देखिने रहेछ है।
तिमीहरू नगर है, बेसी धेरै
हेर न
तिमीहरू
बढी तिमीहरू
भयो, छोड्दै उता जा, मलाई कोहीसँग बोल्नु छैन, हेर
ल
आफ्नो हेर्नु नि पहिला, आफ्नो मिलाउनु सक्दैन अनि अर्काको भन्छ।
उता जा, छोड, म जान्छु। मलाई मेरो किन जिस्किरहेको छस्?
डल्लो डल्ले
चुप, छोड
ओ
यो त महँगो हो यो च्यात्यो
जा, म जान्छु।
खाइजा
भने,
महँगो होस् कि सस्तो होस्, उता।
मोमिनको सानो आमा
तर ड्रेस पनि मिलेर रहेछ।
हेर मेरो लाइफमा नि यो सब माया गर्ने माया जस्तो नाटक
सानो माया
हर्लिन हिँड उता जाउँ।
गरेर नि हक जताउनेहरू मात्रै बढी भयो, बुझिस् नि?
उता उता टप
त छोड मलाई, उता,
कतिखेर नि झगडा गरे
मोडल, मोडल कि
मलाई कोही पनि चाहिएन मेरो लाइफमा,
गरे
ओइ
मोडल, गेट लस्ट।
ए हर्लिन हिँड छोडिदेऊ।
इन्टरनेसनल थपिदियो, ओइ डिग्री इन्टरनेसनल भन्ने डिग्री थपिदियो, इन्टरनेसनल
छोड छोड उता जा यार। मलाई मेरो आफ्नो लाइफमा म अगाडि बढ्नु छ अरे, म आफ्नो काम गर्छु, अब मलाई लभ सब चाहिएन।
मेरो आफ्नो लाइफमा मलाई अगाडि बढ्नु छ भने म आफ्नो काम गर्छु।
टप मोडलबाट अगाडि होइन डिग्री तिमीले थपिदियो कि नयाँ डिग्री छ इन्टरनेसनल टप मोडल।
मैले बोलेको ठाउँमा किन मजाक बन्छस्? जा उता छोड, मलाई यस्तो माया पटक्कै मन पर्दैन है,
जान्न, मलाई पनि मन पर्दैन यो केटासँग बस्नु।
अब होइन मल्टिनेसनल हुन बाँकी छ तिमी बिस्तारै हुँदैन, पेट घटाएर यत्रो बढ्न
जा। मलाई किन जान्दैनस् के? मलाई किन?
विप्लव बचाऊ।
त मेरो बाटो छोडेको नछोड्ने बाटो,
टुक्क
छोड मेरो बाटो छोड
विप्लव बचाउ भन्छ।
अनि हेर न यो मान्छे कहाँ कहाँ हिँड्यो हो यार।
जा। म त आइपुगेँ, मेरो हात दुखिसक्यो, छोड जा मस्तले गत। तँलाई त म
ओइ हर्लिन सबै बल यहीँ निकालिदिने।
आया
देखाउनु भयो टोके कि? सरी सरी,
ओइ रेबिस लाग्ला। ओइ
के हो?
मेरो ओठ सुन्यो,
अनि मैले के गरेँ र?
टोक्न पनि दिँदैन।
अनि किन टोक्नु त? लु टोक, टोक्ने र टोक
दिन्छ तर कुहेको ओठमा चार सास बनाएको छ।
टोक टोक टोक।
रेबिस लाग्यो रेबिस।
मेरो ओठ फुट्यो होला।
तिमीहरू के सुत्न लागेको चाहिँ? ओइ नसुत्न नआएको छन् तिमीहरू, देख अलिकति उ गर नि तिमीहरू यार।
ए
मक्ख भइरहेको छैन कुत्ता, सुत्यो भनेपछि त हुन्छ। गोरु गरिदिन्छु म, छोड।
यहाँ बस।
ओइ गुरुले
मलाई भगवान लगेर जाऊ यो गोरुसँग।
ओइ यो गुरुले रातेर सुतायो भन्छ है क्या है।
डिप्लोलाई पक्रेर म बाहिर जान्छु। डिप्लो पक्र नि प्लिज, के यस्तो म बस्नु सक्दिनँ, छोड न, पक्र नि तिम्रो साथीलाई।
तिम्रो बुढालाई तिमी सम्हाल न। म त यहाँ पुरा म त मलाई त रमिता हेरेको छ यहाँ, मजा आइरहेको छ।
थाकेँ यार, त्यति गर्दै थाकेँ।
छोड त।
ल भएन, अझै पुगेन।
अरू त
मलाई पुगेको छैन।
भूत लागिरहेछ यार।
चढ्छ चढ्छ, अब छोडिदियो छोडिदियो, अब चढ्छ।
कुत्ता छोड।
ए अब काली, ओइ अब कालीमाई चढ्छ है, कालीमाई अब। ए गुरु छोडिदे।
बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा म, खुल्ला पङ्ख फिजाएर आकाशमा उडेको चरी
कुत्ता नौटङ्की नौटङ्की बेसी बनाउँछस्। छोड।
ए के हो, झ्याउ लागेन?
झैँ मुक्त हुन चाहन्छु म, तिम्रो मायामा म डुब्न चाहन्छु तिम्रो मायामा।
अहिले डाक्टरले केमिकलमा डुबाउँछ तँलाई, बस्न धिक्रान धेरै होइन, त्यो केमिकल छ, केमिकलमा डुबाइदिन्छ, त्यो एक्सन हुन्छ अनि सडाइदिन्छ डाक्टर।
को डक्टर होइन?
इन्जेक्सन हान्छ पहिला सुताइदियो।
कता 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 त्यो डक्टर देख्नै हुँदैन, त्यतै जान्छस्?
ए त्यो लग लग सल्लग सल्लग गर्दै।
यसले त यो डक्टरले म अनि लाछ क्या।
ओए के हो तिम्रो माया के हो?
यो डक्टर देख्यो कि उतै घुँडा टेकिहाल्छ यार।
ओए तिम्रो माया के हो यो?
मैले जानु खोजेको होइन, जानु खोजेको होइन।
ओए
यो डक्टर देख्यो कि उतै घुँडा टेक्छ यार, यो त
त्यो जुका जस्तो लग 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 हिँडिसक्यो।
जानै दिन्न। यस
म घर जान्छु कि, म तिमीहरूदेखि वाक्क दिक्क भइसक्यो, मलाई यहाँ कोही पनि चाहिएन।
डाक्टर साहब के छ?
यहाँनिर आमाको माया जस्तो कसैको पनि माया हुँदैन,
सिन कति छ? मजाको सिन होइन?
मेरो छ बाबाको जस्तो माया म दिन्छु तिमीलाई,
तिमीहरू सब देखावटी हो, छोड। भयो त मेरो बाउ त मलाई माया गर्दैन भनेपछि त कुत्ताको मैले विश्वास गर्छु?
म गर्छु नि। नि
उता भयो भयो, चाहिएन।
तपाईँको पाइल्स भएको नि होइन?
म पहिलादेखि नै बाउको माया नपाएको मान्छे हो, मलाई माया चाहिएन।
म दिन्छु त बाउको माया यार, एउटा हस्बेन्डले बाउको माया दिनु सक्दैन? कति किन सक्दैन, किन सक्दैन?
सक्दैन, तिमीहरू सक्दैन। फेरि मलाई थर्काउँछस्, थर्काउँछस्, फेरि थर्काउँछस्, मास्टर कुत्ता जा।
हान्छेस् बाबाले।
तिमीलाई हेर है, तिमीहरू मजाकमा तिमीहरू हराउने माया गर्छ तिमीहरूले, यस्तो खेल्न लाग्यो क्या है?
बस कुरा गर।
ऊ रुन लागिसक्यो एउटा।
म थाकिसकेँ फाइट खेलेर।
भएन, अलिकति मात्रै पुगेन। ऊ
मस्त मलाई अझ हात हाल्छस्, थुकिदिन्छु म।
ओए पुग्दैन यहाँ फेरि।
डल्ली डल्लो डल्ले डल्ले दुई चुल्ठे
सानो माया, मुमिन भन्ने कार्टुनको सानो सानो माया।
यस्तो गरिदेऊ न, यस्तो यस्तो गरिदेऊ त, यस्तो दुईवटा हातले गरिदेऊ न।
ओए के भयो?
त गोरु जिन्दगीमा कहिले नसुध्रिने भइस।
ए बाबा त आँखा घुमाइदेऊ न, आँखा घुमाइदेऊ न।
त्यसरी हातपात नगरौँ न हौ गुरुजी यार, त्यसरी हर्ट हुन्छ मान्छेलाई।
आफ्नो सम्पत्ति आफ्नो मर्जी। को हो तपाईँ?
तेरो म
होइन,
को हो?
सम्पत्ति हो तँले
सम्पत्ति नै छैन भन्दैछ त उसले।
हट तँलाई हुन्छ भन्ने कुरा
ओ
जा आया।
हो।
यो डक्टर देखेपछि भनिदेऊ त, डक्टरले भनिदेऊ भनिदेऊ को हो, म भनिदेऊ न डक्टरलाई।
डक्टर देख्ने बित्तिकै सन्किहाल्छ भन्नु।
बरु मलाई मार, बरु मलाई मार, मास्टरले कुत्ता मार बरु, अनि भन्, अनि हक जा त।
ऊ त्यसलाई दाजु, ए डक्टर दाजु भन। अनि म अहिलेको कुरा के, डक्टर दाजु भन, दाजु भन, भन भन भन, दाजु भन, दाइ भन,
कहाँ दाजु भन्नु डाक्टर?
डक्टर साथी हो मेरो,
साथी होइन दाजु भन
ओए डाक्टर अङ्कल भन।
साथी हो।
छिटो। अँ डक्टर अङ्कल भन, अँ डक्टर अङ्कल
कहाँ दाजु भने के बस्दैछ?
भन्दिनँ के गर्छ, साथी हो मेरो।
ऊ जा भन, छिटो भन।
जबरजस्ती गर्नु, कस्तो कुत्ता मार।
जबरजस्ती नगरौँ न हौ, जबरजस्ती नगरौँ, यो सब अन्याय भयो कि, यसरी त अन्याय हुन्छ नि, छोरीमाथि अन्याय के।
मेरो हात दुखिसक्यो, छोड, म जान्छु।
को हो यो डक्टर, के यहाँ आएर हवार्न कति
होइन होइन, अलिकति साउन्ड अलिकति सानो भयो, ठुलो भयो बोल्यो भने अलिक असर पर्छ।
होइन त्यसरी
तपाईँ त्यहीँ बसेर साउन्ड दिनु यहाँबाट
म यो कस्तो कस्तो कुकुरसँग मेरो भेट हुन्छ यो जिन्दगीमा।
होइन होइन,
तपाईँ साउन्ड दिएर बस्नु त्यहाँबाट।
त्यो
मेरो त लाइफमा कुकुरसँगै भेट हुन्छ कि क्या, मान्छेसँग त राम्रो मान्छेसँग त भेटै हुँदैन त,
राम्रो हिरो इन्ट्री गर्नु।
तिमीलाई
मेरो त
म के इन्ट्री गर्ने?
डगी कुकुर मन पर्ने होइन
कुकुरैसँग छ कि क्या।
भिलेनले के गर्छ?
तिमीलाई?
यस्तो झगडा गर्छ, हिरोले
कुकुर लभर होइन तिमी?
लाइफ पार्टनर कुकुर मलाई मन पर्दैन, उता जा
इन्ट्री गर्छ।
होइन
साले कुत्ता गोरु भतुवा, दिमाग खराब गर्छस् मेरो।
कति हजुर म त छोड्दिनँ,
गुरुजी, ओ गुरुजी छोडिदिनु यार उसलाई,
छोड
म एकताल हात
बिचरा उसको फेस
अरे बाफ्रे बाप।
समाएपछि लाइफ टाइमभरि छोड्दै छोड्दिनँ।
ठिक ठिक छ, उसले हात दियो, त्यही त, उसले हात दिए पो नछोड्ने नि,
ओ डाक्टर साहब, गुरुजी छोरी बक्सेस भन्नु न अझै, अनि छोड्छ।
उसले हात दिन्छ दिँदैन हेर्नु है त।
उसले हात दिएको छ र
छोड, मलाई मेरो अहिले हात दुखेको छ, मेरो अहिले हात दुखेको छ।
हात दिने नदिने डक्टरको अगाडि हात मलाई इग्नोर गरेकोमा हात दिन्छौ दिँदैनौ?
छोड उता जा, म जान्छु।
हात दिने नदिने? त्यो को आयो फेरि?
जा
उता
खाना पकाउनु जान लगाएको छोड।
उता, म मेरो बुढीलाई खाना पकाउनै जान दिन्न, सुक्खासँग
छोड, मेरो त
ओए अब त्यो अब टु इन वान।
राख्छु। छोड ल, म यसलाई खाना पकाउने यसलाई दुःखै गर्ने दिन्न
निस्किन्छ त्यहाँबाट।
उसलाई उसको फेस
त म।
मेरो हात भाँचिरहेको छ।
सबै रातो भइसक्यो, रातो भइसक्यो चोट लागेर उसलाई।
छोड,
यो कहाँबाट आयो फेरि? यो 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 दिप्लो
डाक्टरलाई माया लाग्छ।
उचाइ उचाइ उचा।
माया होइन, अलिकति हुन्छ नि त, अलिकति मतलब म्याचुरिटी
त उता जाने यार, त उता जान,
अहिले
त्यहाँ बसेर डायलग
त
ह्यान्डसेक गर
दिएर हुन्छ त
रुन्छस्। बोला बोला
मलाई नछो।
म
अहिले
डाक्टर सर?
जान्छु।
खाँचोस् अहिले। त्यस्तो हेर्दा त्यस्तो फेस के होस्
डाक्टर
जेसी जस्तो
त्यसलाई।
तपाईँ त्यहाँ बसेर डायलग
तैँले
किन झगडा गर्छस्?
दिएर हुन्छ?
होइन, ठिक छ, उसले आफ्नो समस्या आफै समाधान गर्छ नि, ठिकै छ।
के गरेँ मैले? यो ह्यान्सी कहाँ गयो? मलाई मार्ने है, तेरो बुढी सम्हाल त।
यसलाई हटाइछु त।
के भयो के भयो के भयो?
यसलाई हटाइछु यसलाई।
सम्हाल न।
गुरु गुरु
किन छ यसलाई? यसलाई किन छ? ए तँलाई किन छ? उता यसले मलाई किन छ?
3 1 3
किन किन
ए गाइस, ए
त्यसलाई मलाई किन छोइ त?
आ,
टच नगर्ने फेरि
ए झगडा नगरौँ, ए हात पात नगरौँ गाइज प्लिज।
झगडा नगर्न। ओइ न गुरु, गुरु म तँसँग कहिले पनि बोल्दिनँ, गुरु तँसँग म कहिले पनि बोल्दिनँ।
गाइज झगडा नगरौँ प्लिज।
गुरु जा, तँ कस्तो कहिले पनि कसम
ओइ ओइ हिँड हिँड।
अलिकति
कहिले पनि बोल्दिनँ।
ए तिमी हिँड न,
बी म्याच्योर के, बी म्याच्योर।
तेरो घर देखाइदिन्छु नि भाइ, फेरि टच गरिस् भने बुझिस्।